यो चाहिँ हाम्रो अस्ति 9
हजुर
गते हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यो जुन सौरा एयरको प्लेन दुर्घटना भयो, त्यहाँबाट के अरे काठमाडौँबाट पोखरा जाने क्रममा त्यो त्यहाँ मृतक 18 जना हाम्रा ती सौरा एयरका प्राविधिकहरू रहेको एयर यात्रुहरू अथवा त्यहाँको प्राविधिकहरू सहितको टोली रहेको प्लेन दुर्घटना भयो।
हजुर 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 हजुर
त्यहाँ 19 जना सवार मध्ये एकजना क्याप्टेन मात्रै बाँच्न सफल हुनुभएको थियो र 18 जनाको देहान्त भएको थियो।
हजुर।
उहाँहरूको सम्झनामा आज हाम्रो स्वतन्त्र डुडामारी व्यवसायी समितिको तर्फबाट यस झापा जिल्लाको शिवसत्ताक्षी वार्ड नम्बर 8 डुडामारी बजारमा हामीले उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ।
धन्यवाद तपाईँलाई समय र संवादको लागि।
भर्खरै मात्र हाम्रो त्रिशुलीमा जुन हाम्रा दुईटा बस खसेर 65 जना नेपालीहरूको के अरे केही मात्र बाँच्न सफल भएको र अन्य अहिले पनि बेपत्ता रहेको हामीले बुझेका छौँ। उहाँहरूप्रति पनि हामीले केही हप्ता अगाडि मात्रै श्रद्धाञ्जली कार्यक्रम सभा राखेका थियौँ र अहिले पनि फेरि पुनः घटेको जुन एउटा दुःखद घटना छ, त्यो दुःखद घटनाको लागि पनि उहाँहरूलाई सम्झेर आज हामीले यो दीप प्रज्वलन गरेर श्रद्धाञ्जली सभा गरेका छौँ। र यो श्रद्धाञ्जली सभा हामीले जुन गरिरहेका छौँ यो सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण तपाईँको डुडामारीवासीको यो हाम्रो समवेदना, हाम्रो तपाईँको सद्भाव यहाँ पोखिरहेका छौँ भन्दै यो आजको संवेदना कार्यक्रममा संवेदनाको दुई शब्द राखिदिनुको निमित्त म हाम्रा यस व्यवसायी समितिका सहसचिव गङ्गा ओझाजीलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद उद्घोषक हाम्रा स्वतन्त्र व्यवसायी समितिका सचिव जसकुमार तामाङज्यू, आजको कार्यक्रमका हाम्रा यस स्वतन्त्र व्यवसायी समितिका अध्यक्षज्यू लगायत हाम्रा विभिन्न पदमा रहेका पदाधिकारीज्यूहरू, यस स्थानीय डुडामारी बजारमा उपस्थित हुनुभएका बुद्धिजीवी, आदरणीय दाई, पत्रकार र सम्पूर्ण भाइ बहिनी, शुभचिन्तक सम्पूर्णमा हामी सदाझै अघि उद्घोषक महोदयले भन्नुभयो जस्तै हामीले यस डुडामारी स्वतन्त्र व्यवसायी समितिले एउटा देशैभरि भएका जस्तोसुकै ठुला साना घटनाहरूमा पनि हामी पूर्व पश्चिम उत्तर दक्षिण केही नभनिकन, कालो गोरो केही नभनिकन सबैमा हामी एक नेपाली हौँ र सम्पूर्ण नेपालीमा परेको दुःख नै हाम्रो दुःख हो। र यो सन्देश चाहिँ सायद हामीले सामाजिक सञ्जाल र समाचारहरूमा पनि राष्ट्रले यो प्लेन क्र्यास हुँदाखेरि एउटा समवेदना प्रकट गर्यो। योभन्दा अगाडिको त्रिशुलीमा दुईटा बस दुर्घटना हुँदाखेरि सरकारले त्यति राम्रो ध्यान दिए जस्तो र समवेदना प्रकट गरेको हामीले कहीँ पनि पाइएन। सायद सुरुमा नै हामीले गऱ्यौँ कि जस्तो लाग्छ र हामीले सुदूरपश्चिममा परेको दुःखलाई हाम्रो सुदूर पूर्वबाट पनि हामीले उत्तिकै समवेदना प्रकट गर्नुपर्छ र उत्तरमा हिमालमा परेको दुःखलाई पनि तराईले साथ दिनुपर्छ भन्ने भावनाका साथ हामी नेपाली एउटै भावनामा अडिनुपर्छ र एक अर्कामा दुःख परेको दुःखलाई सहानुभूति साटासाट गर्नुपर्छ भन्ने उद्देश्यका साथ र सम्पूर्ण अब अस्ति हामीले उद्घोषक महोदयले भन्नु जस्तै हामीले पोखरामा भएको प्लेन दुर्घटनाको मृतकहरूको प्रति पनि हामीले समवेदना प्रकट गरेका थियौँ। त्रिशुलीका दुईटा बसबाट जति पनि बेपत्ता हुनुभयो, हराउनुभयो, उहाँहरूको नाममा पनि हामीले यस्तै गरेर दीप प्रज्वलन गरेर यसै ठाउँमा समवेदना प्रकट गरेका थियौँ। र त्यस्तै गरेर यो भर्खरै 9 गते भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 13 जना देहान्त हुनुभयो, उहाँहरूको नाममा आज हामी यस डुडामारी बजारमा उहाँहरूको नाममा दीप प्रज्वलन गरेर उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दैछौँ। र यो हाम्रो एउटा पोजिटिभ म्यासेज हो। यो म्यासेजमा सबैले साथ दिनुहुन्छ र उत्तिकै साथ सहयोग गर्दै जानुहुन्छ भन्ने आशा राख्दै यो कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई म हार्दिक धन्यवाद दिँदै मेरा समवेदनाका दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।